ओम शान्ति। आज पौष 27 गते शनिबारको दिनमा परमात्मा पिताले हामी बच्चाहरूलाई व्यक्तमा रहेर पनि अव्यक्त स्थिति बनाउनको लागि आज यो प्रेम पत्रमा भन्नुभएको छ कि ब्रह्मा बाबा कर्ममा आउँदाखेरिमा पनि उहाँको बुद्धि योग हमेसा परमपिता परमात्मामा रहन्थ्यो। बाबा जब नुहाउनुहुन्थ्यो तब कसैले भन्थे कि बाबा फोन आएको छ, तब बाबाले भन्नुहुन्थ्यो कि बच्ची मै शिव बाबालाई लोटी चढाउँदैछु, यानि जल चढाउँदैछु। यो तनमा शिव बाबा रहनुभएको छ त मैले लोटी चढाइराखेको छु, मन्दिरलाई सफा गरिरहेको छु। हमेसा बाबाको ध्यान शिव बाबातर्फ रहिरहन्थ्यो र बाबाले यो चाहनुहुन्थ्यो कि मेरो बुद्धि एक पल पनि शिव बाबाबाट दूर हुनु हुँदैन। र ब्रह्मा वत्सहरूको बुद्धि यदि बाबासँग छैन भने बाबा बडो युक्तिसँग बुद्धि लगाउने कोसिस गराउनुहुन्थ्यो। बाबालाई थाहा थियो योगबाट नै विकर्म विनाश हुने गर्छ। अनि बाबाले एक बच्ची बाबाको यादमा कति पनि रहन्थिनन्। तब उस बच्चीलाई बाबाले भन्नुभयो कि बच्ची मुझे ना घरि कभी एकदम बाबा की याद भूल जाता हूँ मैं, आप पटक पटक बोलना कि बाबा शिव बाबा याद है, शिव बाबा याद है, आप बोल देना। तब हुन हो बाबालाई बिर्सिनु भयो, बाबालाई याद दिलाऊ भनेर उस बच्चीले बाबालाई भन्दो रहेछ मिनेट मिनेटमा कि बाबा शिव बाबा याद है, शिव बाबा याद है। अब बाबा बोल्नुहुन्छ कि हाँ बच्ची अब याद किया। तब गर्दा गर्दै एक दिन उस बच्चीलाई स्मृति भयो कि एकदम पट खुल्यो कि अरे जिसके तन में स्वयं भगवान आ रहे हैं और मैं उसी को याद दिला रही हूँ और मैं खुद तो याद करती नहीं हूँ, ये तो शर्म की बात है। तब से लेकर उस बहिनीले एकदम बाबाको यादमा रहन लाग्यो र उसले फेरि बाबालाई याद दिलाउन छोड्यो भनेर भनिएको छ। र योग भनेको यस्तो चिज हो, जसरी ज्वालामुखी निस्कन्छ त्यति बेला आगोको लप्का निस्किरहेको हुन्छ, जसले सामनेवाला जो पनि चिजहरू सामने आउँछ सब नष्ट गर्दै अगाडि बढेको हुन्छ। र एउटा सिम्पल सुनलाई पनि प्युरिफिकेसन गर्नको लागि अग्निमा हालिन्छ र यति पगाल्छन् कि त्यसको अशुद्धपनहरू, मिलावट चिजहरू नष्ट भएर जान्छ र प्योर सुन मात्रै रहने गर्छ। सुनलाई शुद्ध गर्न आगोमा हालिन्छ। अब तपाईँ हाम्रो यो शरीर रूपी गाडीलाई चलाउनेवाला यो आत्मा रूपी मोटरको पनि आज एकदम डिस्चार्ज भएको छ। यो आत्मा सुन हो, मणि हो, यो पनि अशुद्ध बनेको छ। सांसारिक कुरा, बाह्य कुराहरू, अनेक प्रकारको व्यर्थ, नकारात्मक यिनी चिजले तपाईँ हाम्रो मनलाई मलिन गरेको छ, जसले गर्दा सानो सानो कुरामा इरिटेट हुने, सानो सानो कुराले फिलिङ आउने, सानो सानो कुराहरू कसैले गर्दा मेरै विषयमा नै कुरा भनिरहेका हुन् कि यो सङ्कल्प चल्ने, यो किन भयो त भन्दा हाम्रो आत्मा क्लियर छैन, धेरै मैला टाँसिएको छ, भरिएको छ। अब यसलाई पनि शुद्धिकरण गर्नको लागि जो पावर हाउस परमपिता परमात्मामा आफ्नो मनको सम्बन्ध स्थापित गर्नुपर्छ। जब उसँग आफ्नो मनलाई जोड्छौँ त उसको शक्तिले, करेन्टले धीरे धीरे जो पावर प्योर आत्मा छ, प्योर आत्माको चिन्तन सङ्ग र उसँगको सम्बन्ध, उसँगको मनबुद्धिको तार जोड्नाले उसबाट हामीभित्र पवित्रताको शक्ति आउँछ, जसले गर्दा अशुद्धता, अपवित्रता, व्यर्थता नकारात्मक जस्ता अनेक कुराहरू मेटिँदै मेटिँदै जाने गर्छ। त्यसकारण योग भनेको अग्नि हो। जति योग अग्नि हो, अग्निमा जे हाल्छौँ त्यो नष्ट हुन्छ र राम्रो चिज हालेपछि अनि त्यस्तो अशुद्ध चिज हाल्यो भने, मिलावट चिज हाल्यो भने प्योर मात्रै रहन्छ। त्यस्तै हामीले पनि आफ्नो मनलाई शिव बाबामा जोडेपछि शुद्ध पवित्र तपाईँ हाम्रो आत्मा बन्दै जान्छ र जन्म जन्मको विकर्महरू, पापहरू भस्म भएर जान्छ, जसले गर्दा तपाईँ हाम्रो आत्मा सतो प्रधान बन्छ। अनि जसले जे भने पनि त्यो कुराको फिलिङ नआउने, त्यसले कुनै असर नपार्ने, हरेक परिस्थितिलाई सहज रूपबाट, सरल रूपबाट लिएर अगाडि बढ्नेको शक्ति आउने गर्छ। र यो कुरा बाबाले भन्नुभयो, बच्चा कि यस कारण पनि तिमी योगमा रहनुपर्छ। यही कुरा आज परमात्माले हामी बच्चाहरूलाई भनिरहनुपर्छ। मेरा प्यारा बच्चाहरू, योग अग्नि समान हो जसमा तिम्रो पाप जलेर जान्छ र आत्मा सतो प्रधान बन्छ। र त्यसैले एक बाबाको यादमा तिमी बच्चा रहने गर भनेर आज शिव बाबा भन्नुभएको छ। र बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। पुण्य आत्मा बन्ने बच्चाहरूले कुन कुराको धेरै ध्यान राख्नुपर्छ? हजुरहरूले पनि उत्तर जरुर सोच्नुभयो होला। जो पुण्य आत्मा बन्नेवाला आत्मा हो, बच्चा हो, उसले के कुरामा अटेन्सन दिनुपर्छ? तब बाबाले भन्नुभयो कि अटेन्सन हामीले केमा दिने त भन्दा पैसा कसैलाई दान दिने हो, यस कुरामा पुरा ध्यान राख्नुपर्छ। यो पैसा जो हामी दान दिन्छौँ, मैले दिएको पैसा सदुपयोग होस्, सही ठाउँमा लागोस्, कस्तो ठाउँमा मैले दान गरिरहेको छु त्यो कुरामा विशेष अटेन्सन राख्नुपर्छ भन्नुभयो। र अगाडि भन्नुभयो, यदि हामीले कसैलाई पैसा दियौँ र उसले गएर, हामीले पैसा दियौँ र उसले गएर त्यो पैसाले मदिरा आदि खायो, नराम्रो कर्म गर्यो भने त्यसको पाप गर्नेवाला माथि होइन, जसले त्यो पैसा दिएको उसमाथि चढ्ने गर्छ। यो कर्मको बडो गुह्य गति छ। माग्न आयो तब हामी उसले माग्यो भनेर दिन्छौँ र उता गएर नखाने चिज, नराम्रो चिज उसले खान्छ भने सरासर दिने मान्छेमा त्यसको पापको बोझा चढ्ने गर्छ। त्यसैले शिव बाबाले हामी बच्चाहरूबाट सूक्ष्म रूपबाट विकर्म, पाप कर्म हाम्रो शिरमा नचढोस् भन्नको लागि आज अटेन्सन खिचाइरहनुपर्छ। तिमीले अब यस्तो पाप आत्माहरूसँग लेनदेन नगर। हो, कोही भोकै आएको छ, माग्छ भने बरु केही खिलाइदेऊ, केही दिउँ, उसलाई पेटभरि खुवाउँ, केही वस्त्र दिउँ, केही न केही मद्दत गरौँ, तर पैसा भने बडो विचार गरेर दिनु पर्दो रहेछ। र बाबाले भन्नुभयो, तिमी पुण्य आत्मा बन्नु छ, हर तरफबाट पुण्य आत्मा बन्नु छ। र आजको विशेष मुरलीमा गीत भन्नुभएको थियो, न वह हमसे जुदा होंगे न हम उनसे जुदा होंगे। न उदेखि हामी अलग हुन सक्छौँ, न हामी बच्चाबाट परमात्मा अलग हुन सक्नुहुन्छ। र यस प्रकारले परमात्माको मधुर महावाक्यमा भन्नुभयो, अब यात्रा पुरा भयो, अब घर जानेको समय छ। यो पुरानो दुनियाँबाट बेहदको वैराग्य राख्नु छ र बुद्धियोग एक बाबामा नै लगाइरहनु छ, पुरा बाबामाथि लट्काउनु छ भन्नुभयो। र यो सङ्गम युग बाबाले जुन यज्ञ रचना गर्नुभछ, यस यज्ञलाई सम्हाल गर्नको लागि सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। यो भगवानले रचेको यज्ञ हो, यसलाई सम्हाल गर्ने पवित्र ब्राह्मण बन।
पवित्र ब्राह्मण बन्नको लागि हिँड्दा डुल्दा चल्दा फिर्दा काम काज गर्दा पनि उस पिता परमात्माको याद रह्यो भने भुल हुन पाउँदैन र हामीबाट राम्रो कर्म हुन जान्छ। र आज परमात्मा आशीर्वाद दिनुहुन्छ, आदि रत्नको स्मृतिद्वारा आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। आदि रतनको स्मृतिद्वारा आफ्नो जीवनको मूल्यलाई जान्ने सदा समर्थ बन। आदिकालका जो आत्माहरू हुनुहुन्छ, आदिदेव ब्रह्मा बाबा, जो आदि दादी दिदीहरू हुनुहुन्छ, उहाँहरूको जीवन यति श्रेष्ठ थियो, जसको विचार सोच यति पवित्र भावना थियो, कल्याणको भावना थियो, हरेक आत्माप्रति शुभ भाव थियो। उहाँहरूको स्मृति गरेर हामी आफूमा पनि त्यो कल्याणको भावना, शुभ भावना भरौँ र यस प्रकारले उनीहरूको स्मृतिले आफ्नो जीवनको मूल्यलाई बढाऊ र हामी कति मूल्यवान छौँ यो सदा आफूलाई जान भन्नुभयो। र तिमी पनि आदिदेवको सन्तान मास्टर आदिदेव हौ, हरेक आत्माको पूर्वज हौ, अग्रज हौ। जस्तो कर्म हामीले गर्छौँ, हामीले गरेको कर्मलाई देखेर आउने भावी पिँढीले त्यही कर्म गर्नेछन्। त्यसैले कर्मप्रति अटेन्सन बाबा खिचाउनुहुन्छ। राजसुभाग्यमा भन्नुहुन्छ, ज्ञानवान तो हो जसले धोका खानुभन्दा पहिला परख गरेर स्वयंलाई बचाउँछ। ज्ञानवान उसलाई भनिन्छ जसले धोका खानुभन्दा अगाडि परख गरेर स्वयंलाई बचाउँछ। ओम शान्ति।